कतार एयरवेजको निर्णयमा रोकिएकी नेपाली नागरिक शाम्भवी अधिकारीबारे भारतको प्रष्टीकरण। भारतको गृह मन्त्रालयले नेपाली नागरिक शाम्भवी अधिकारीसँग दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा घटेको घटनामा भारतीय इमिग्रेशनको भूमिका नरहेको स्पष्ट पारेको छ। भारतको गृह मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै उक्त घटनालाई नेपाली नागरिकहरूमाथि पूर्वाग्रह र भेदभावको रूपमा गलत तरिकाले प्रस्तुत गरिएको जनाएको छ। बर्लिन जाँदै गरेकी नेपाली नागरिक शाम्भवी अधिकारीलाई दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिएको र काठमाडौँ फर्काइएको घटनामा नेपाली नागरिकहरूमाथि पूर्वाग्रह वा भेदभाव गरिएको भन्दै गलत रूपमा प्रस्तुत गरियो मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सम्भावीलाई बोर्डिङ गर्न नदिने निर्णय विमान कम्पनी कतार एयरवेजले भिजा वैधताको आधारमा गरेको पनि जनाइएको छ। उक्त यात्रु एयर इन्डियाको उडान मार्फत काठमाडौँबाट दिल्ली आइपुगेकी थिइन् र कतार एयरवेजको जर्मनीतर्फको अर्को उडानमा ट्रान्जिटमा थिइन्। घटनाबारे स्पष्टीकरण दिँदै विज्ञप्तिमा भनिएको छ, उनलाई बोर्डिङ गर्न नदिने निर्णय विमान कम्पनी कतार एयरवेजले उनको भिजा वैधताको आधारमा गरेको हो र त्यसपछि उनलाई काठमाडौँ फर्काइएको हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस्तो प्रक्रिया सामान्यतया गन्तव्य देशका नियम तथा आवश्यकता अनुसार गरिन्छ। त्यसपछि उनले आफ्नो यात्रा मिति पुनः निर्धारण गरी काठमाडौँबाट अर्को मार्ग मार्फत बर्लिन यात्रा गरेकी थिइन्। अन्तर्राष्ट्रिय ट्रान्जिटमा यात्रुहरूले आफ्नो यात्रा जारी राख्न भारतीय इमिग्रेसनमा सम्पर्क गर्नुपर्ने मन्त्रालयले जनाएको छ। साथै यस्तो विषय यात्रु र विमान कम्पनी बीचको कुरा भएको र भारतीय इमिग्रेसन अधिकारीहरूको यसमा कुनै भूमिका नभएको मन्त्रालयले जनाएको छ। भारतले नेपालसँगको आफ्नो सुदृढ सम्बन्धलाई उच्च मूल्य दिन्छ र नेपालका नागरिकहरूप्रति कुनै पूर्वाग्रह वा भेदभाव नरहेको भारतको गृह मन्त्रालयले जनाएको छ।